तिम्रो दाँत कसले खाइदियो? यहीँ गर त, हेरौँ, यहीँ गर। यस्तो बाटोमा त आनन्दले कुदाउने हो क्या। ल खोइ त अनि बाटो त धन्न हावा चेक गरियो क्या। अझै बिचतिर दुःख पाइन्थ्यो, हावा एकदम कम रहेछ। धेरै हाल्यो भने उफ्रै उफ्रै गर्छ।
हजारीमा डाल्ने क्या, हजारीमा डाल्ने।
हँ पर्दैन, भयो भयो भयो। ल गाइज अब हामी राइटतिर लाग्छौँ, केटाहरू यता कुरिरहेछन् है साइडमा। ल जाउँ जाउँ। हेलो एन्ड नमस्ते एभ्रिवान, it's me मेरो भ्लग्स नेपाल। होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु गाइज है। एन्ड नेक्स्ट भ्लगमा, अगाडिको भ्लगमा मैले भनिरहेको थिएँ आजकै दिनको भ्लग हो, दुईवटा भ्लग हुन्छ भनेर। अनि गाइज अहिले चाहिँ हामी बुढानीलकण्ठ जाँदैछौँ। एन्ड गाइज बुढानीलकण्ठ चाहिँ माथि डाँडा छ अरे है, त्यतैतिर डाँडातिर जान लागेको छौँ हामी। मलाई नै एक्चुअली ठाउँ चाहिँ थाहा छैन कुन डाँडा हो भनेर, अब केटाहरू लाँदैछ, म चाहिँ उनीहरूको पछि पछि जान्छु। सो गाइज हामी चाहिँ आज चारजना छौँ। अलिकति हावा धेरै भए जस्तो हो कि जस्तो नै फिल भयो खै, अब अलि अगाडि थाहा हुन्छ। चाबेलबाट जाऊँ न त। ल we are ready to flow है गाइज। आजको राइड चाहिँ दामी गरेर इन्जोय गरेर आउनुपर्छ हामी। तिन कुना जाउँ, पुग्छ होला, पुगेन भने ढेकाले लाने हो। मेरो चाहिँ पुग्दैन जस्तो लाग्छ, तिम्रो के भन्नु, पुग्छ तिन कुनेमा। त्यही हालौँ न, हुन्छ। अब चाहिँ गाइज हामी पेट्रोल हाल्छौँ, 500को हालिदिउँ न। आजको वेदर चाहिँ लास्टै मिठो छ क्या, पुरा घुम्न पनि एकदमै है सुइटेबल भएको जस्तो छ। ठ्याक्क शनिबार पनि पऱ्यो, रमाइलो पनि हुने भयो गाइज। तपाईँहरूले नै इन्जोय गर्नु होला है, रमाइलो छ रमाइलो छ। शनिबारको दिन चाहिँ बाटो नि लास्ट खाली हुन्छ है, त्यही भएर पनि हो क्या राइड जानु नि यसो रमाइलो हुन्छ है, धेरै त्यति साह्रो क्राउड पनि हुँदैन। अब टक्क आफ्नै पाराले हिँड्न पाइन्छ है। अब अरू दिन चाहिँ क्या काठमाडौँ लास्टै जाम हुन्छ क्या, लास्टै जाम हुन्छ है। जाम पनि के टाइपको जाम के टाइपको जाम क्या, त्यो नेक्स्ट लेभलको जाम भनिन्छ नि त्यस्तै टाइपको जाम हुन्छ क्या। अब मेन त यतातिरको है अलिकति सिस्टम पनि नराम्रो भएर हो, किनभने बाहिरको जस्तो सिस्टम है सबै सिस्टमेटिकल्ली भयो भए त अभियसली त्यस्तो धेरै जाम हुँदैन होला। ट्राफिक जाम भए पनि केही कजले मात्र हुन्थ्यो होला है। यस्तै छ गाइज नेपालमा, अब जस्तो छ त्यस्तै छ, हामी ठिकै छौँ, बाँचिरहेछौँ, गरिरहेछौँ होइन, त्यही मान्नुपर्छ। Let's go guys, अहिले हामी चाबेल आइपुग्यौँ।
A little longer than a few minutes later.
ठ्याक्क हामी चाहिँ अब चक्रपथ आइपुग्यौँ। चक्रपथबाट यता राइटतिर लाग्छौँ हामी, सुकेधारा हुँदै आएको। अनि त्यहाँ मासतिरको डाँडाहरू चाहिँ दामी दामी राइड हुनुपर्छ गाइज, आज बवाल बवाल रमाइलो गर्नुपर्छ। सोल्टीले साइड लाइटै निभाउनु बिर्सेछौँ। Side light, side light. Hello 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 1 2 3, hello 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 1 2 3 hello. मेरो चाहिँ गोप्रो गाइज है खै के भएको, त्यो कलर उडेको जस्तो हुन्छ नि, एक्सरेमा एक्सरेको जस्तो टाइपको हुन्छ नि, त्यस्तै टाइपको देखाइदिरहेको क्या डिस्प्लेमा त। ल म त पुरै रेकर्डिङ उड्यो कि क्या हो जस्तो लाग्यो है। अनि एकछिन रोकेर टक्क यस्तो हेरेको, फुटेज चाहिँ ठिकै छ, जस्ट डिस्प्ले मात्र त्यस्तो भएर रहेछ क्या, किन भएको होला थाहा छैन। फेरि गोप्रो बिग्रियो भने चुना लाग्छ यार, पैसा नभएको बेलामा। यहाँको बाटो चाहिँ फेरि बनाउँदैछ क्या, यो बाटो नआएको पनि लास्ट धेरै भएछ क्या। अहिले बाटो बनाउँदै रहेछ, पहिला चाहिँ राम्रै थियो। अब नेपाल विद्युत प्राधिकरण भनेपछि इलेक्ट्रिकल्ली काम भइरहेको छ।
भनेपछि गाइज है इलेक्ट्रिकको काम भइरहेको रहेछ। ओ ओ ओ सही हो सही हो सही हो, ल दियो दियो दियो। सोल्टीहरूलाई कहिले काहीँ यसो जङ्गाउनुपर्छ, नराम्रो कामको लागि चाहिँ होइन है, राम्रो कामको लागि। ला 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 ओ ओ ओ ओहो धुलो उडायो सोल्टीले, म जाँदिनँ सोल्टीको पछाडि। ऊ अर्को पनि गयो। आमामामा केटाहरू त के हो, ल म पनि लाग्छु अब। धुलो उडाउँदै चल्दिरहेको क्या, बाइकमा हावा धेरै हालेको छ। ओए कत्रो उड्यो आज सोल्टीले, कस्तो डेन्जर कुदाएको यार, भेटिँदै भेटिँदैन त सोल्टीले। आज मैले ढिला आयो भनेर अलिकति ल्याङ हान्दै थिएँ, सोल्टी आज छिट्टो छिट्टो जान खोज्दैछ है। हामीलाई त मिररबाट हेर्दै हेर्दैन नि त यार सोल्टीले त यार, बिर्स्यो कि क्या, एक्लै आएको जस्तो फिल गरिरहेको छ। अलिकति ढिला आयो भनेर होइन गाइस, एक डायलग हानिदिएको थिएँ, गाह्रो छ नि। सोल्टीलाई सोध्नुपर्छ अहिले, एक डायलग खाएर हो यस्तो छिटो छिटो हानिदिएको भनेर। ओ ओ ओ गाइज अहिले चाहिँ हामी बुढानीलकण्ठ नारायण थान भन्छ जसलाई है, यो ठाउँलाई, त्यहाँ आइपुग्यौँ। अब कतातिर हो केटाहरूलाई नै थाहा होला है, म चाहिँ गएको छुइनँ केटाहरूले भनेको ठाउँ। अब उनीहरूले सोध्छ अनि सोध्दै सोध्दै जानुपर्छ हामी। ओइ झन्डै ओइ लाग्ला मलाई, कता हो सोधौँ न त।
दाइ यो डाँडा गाउँ जाने बाटो कहाँ हो?
यही हो है
बागद्वार भन्दो रहेछ माथि हो, यताबाट पुग्दैन?
क्यामेरा, के हो रे यो? क्यामेराम्यान हो म, क्यामेराम्यान जस्तो लाग्यो। तिम्रो दाँत कसले खाइदियो? यहीँ गर त हेरौँ, यहीँ गर त। के हो तिम्रो नाम? हाँ प्रदुना। ल बाई बाई। हजुर
हामी फर्किनु पऱ्यो, अलिकति अगाडिबाट माथि जानुपर्ने।
हो र, ल निशाङको यहाँ अगाडि थियो जस्तो लाग्यो।
उता फोन निशाङ्कलाई, मसँग नम्बरै
टक्कै यताबाट जानुपर्ने रहेछ। जाम जाम बागद्वार, बागद्वार है।
कता?
खै कता हो यार, कता हो
ओइ यहीँ भने हो, यतै बाटो भने हो। के हो र बागद्वार खासमा के गर्छ?
दिदी? यो बागद्वार जाने बाटो कता हो? बागद्वार जाने बाटो थाहा, फर्स्ट टाइम आएको, फर्स्ट टाइम आएको। यतैबाट जाऊँ न, अलि अगाडि गएर सोधौँ।
हुन्छ ल दाजु, हवस् हवस्।
त्यता हो र? त्यता त होइन जस्तो लाग्यो त्यो। ए बागद्वार त्यहाँबाट हो र? त्यहाँबाट होइन जस्तो लाग्छ, म त्यहाँबाट त गएको थिएँ। दाइ यो बागद्वार जाने बाटो कता हो? बागद्वार। ल कसैलाई थाहा छैन रहेछ।
गाह्रो छ गाह्रो छ। त्यो मन्दिर जानु त परको बाटो हो, अनि बागद्वार त त्यहाँबाट जान्छ र भने।
त्यही त मलाई शङ्का लाग्यो कहाँबाट हो क्या फेरि। गुगलमा छैन बागद्वार, त्यहाँ त बाटै देखाउँदैन।
कस्तो गाह्रो भयो त यार, लोकेसन थाहा नभएपछि यस्तै हुन्छ।
भने डाँडा गाउँ त यो
लागौँ हजुर, यस्तै छ जिन्दगानी। आऊ लौ, केटाहरू कता गए? ए कता गयो यार? लौ
अगाडि गयो होला नि।
दाइ, यो बागद्वारको जाने बाटो कता हो? यहीँबाट हो। कतिसम्म जान्छ बाइक?
यहाँबाट त माथि त पुल बनाउनु लाग्छ, पल्लो बाटो गयो भने चाहिँ माथिसम्म जान्छ, निकुञ्ज गेटसम्म।
हो,
बाटो चाहिँ पुल बन्दैछ माथि,
पुल बन्दैछ, बाइकहरू जाँदैन?
उयो पल्लो बाटो।
त्यहाँबाट जाँदैन।
यो पल्लोको यो पिच बाटो छ नि, त्यहाँबाट त्यो
त्यो माथिसम्म निकुञ्ज गेटसम्म जान्छ। त निकुञ्जभित्र पनि जान्छ, माथि गुम्बासम्म जान्छ बाइक।
ए बाइक गुम्बासम्म जान्छ भनेपछि त्यो आर्मीको गेट होइन, त्योबाट यता लाग्नु पऱ्यो होइन?
आर्मीको गेटबाटै जाने हो।
गेटभित्रैबाट जाने हो? बाइक जान दिन्छ?
लान लिन्छ तर बाइकको चार्ज लिन्छ नि भाइ।
बाइक चार्ज लिन्छ? ए हुन्छ।
माथि गुम्बासम्म जान्छ है, तर बाटो चाहिँ माथि त्यो उसमा आर्मीको गेटसम्म त पिचै छ।
ए त्यहाँबाट चाहिँ उता अफ रोड छ, त्यहाँभित्र चाहिँ बाइक चाहिँ लान दिन्छ तर पैसा लिन्छ होइन? जाम जाम फर्क्यौँ, यताबाट जाने, यताबाट। त्यताबाट बागद्वार पनि जान्छ है?
बागद्वार जानलाई त माथिसम्म जाँदैन नि त बाइक
अँ जाँदैन, जहाँसम्म जान्छ त्यहीसम्म बाइक, त्यहाँ त्यो गेटबाट भित्र चाहिँ, भित्रबाट।
जान्छ।
हस् दाइ धन्यवाद।
हिँड्नु अलिकति पनि 6 घन्टा लाग्छ हिँड्नु।
त्यो ऊबाट आर्मीबाट भित्र छिर्न दिन्छ भन्ने हुन्थ्यो, त्यताबाट आधी बाटोसम्म पुगिन्छ हो?
बाइक लगेर राख्ने त्यहाँ माथि हो कि माथि पुग्दैन।
कति भित्र हुन्छ त्यहाँबाट, कति टाढा हुन्छ?
बाइक राखेर यताबाट यो वनबाट माथिसम्म त जान्छ, त्यहाँ पनि 4-5 घन्टा हिँड्नुपर्छ। अनि बिहान यहाँ त 12 बजी पुग्यो।
ए हजुर हजुर। अनि अर्को के डाँडा रे?
त्यो माथिबाट त गुम्बा छ नि, हो त्यो डाँडा नयाँ गुम्बा त्यो चर्क्याउ त्यो होइन, यही आएर यहाँ यही गाडीमा
स्टुपा चाहिँ यहाँबाट जान्छ,
यता गयो भने चाहिँ गुम्बा त गुम्बैमा जान्छ।
गुम्बामा जान्छ। ल बुढी यता जाउँ यता जाउँ।
बाइक गएर त हिँडेर जान 5 घन्टा अगाडि आउनै पर्छ।
है दाइ त्यत्रो टाढा छ है।
हामी यहीँ बस्ने गएर आउँदा त 5-6 घन्टा।
हस् दाइ धन्यवाद। ओके अङ्कल ओके, जाउँ जाउँ जाउँ, यताबाट लागौँ।
फेरि बाटो छैन त्यहाँ, तपाईँ फेरि नै आउनुपर्छ है।
हस् हुन्छ हुन्छ हस् अङ्कल हस्। गाइज अङ्कल पुरै रक्सी खानुभएको रहेछ, त्यस्तै हो अब बुढापाकाहरू है नेपालमा अलिअलि त खानु भइहाल्छ। केटाहरू के गरेर कुदाएको होला, के गरेर कुदाएको होला? यस्तो बाटोमा त आनन्दले कुदाउने हो क्या। ल खोइ त अनि बाटो त, ओइ खोइ त अनि बाटो त।
ल सेट, बाटो छ भनेर ल्यायो यहाँ पो थन्काइदिएर
यति नै रहेछ, मलाई नि के थाहा यार।
सरप्राइज भयो त यार। झन् एडभेन्चर राइड हुन्छ भनेको त ल नाकै पुऱ्याइदियो यार। कुन नाका भन्दै थियो अघि सोल्टीले?
के भन्नु, उता चाहिँ अर्को भन्छ, उताको मान्छेहरूले भनेको थियो, मैले त्यो टर्कीहरू पारेको थिएँ नि, हो त्यहाँको मान्छेलाई मैले पहिला सोधेको थिएँ क्या।
तिमीलाई ट्रल हान्दैछ यार। ल सेट फर्क्यौँ अब, कस्तो मजा आउँछ सोचिरहेको थिएँ। तनाव भयो यार गाइज। यहाँबाट चाहिँ नयाँ एउटा एडभेन्चर रोड भेटिन्छ भनेर गएको हामी, तर ठ्याक्क बन्द भयो आज एकदम क्या। अब यो कहाँको डेस्टिनेसन छ नै थाहा भएन क्या हामीलाई। हामी चाहिँ बुढानी कण्ठको एरियामा छौँ, तर डेस्टिनेसन हाम्रो कहाँ कहाँ भइरहेछ अहिलेसम्म। गाह्रो छ गाह्रो छ, चढाइदिने हो। टक्क स्टार्ट बन्द गरेर जाऊँ। यहाँबाट झन् दामी रोड भेटिन्छ सोचिरहेको थिएँ क्या मैले पनि है। केटाहरूले पनि कहाँको नाका पुग्छ भन्थ्यो है, लास्टमा त होइन रहेछ क्या, ट्रल भइतिर। टर्किस जिस्काएर बस्छ हेर न केटाहरू, नजिस्काउन यार। हैट, केटाहरूले पनि के के गर्छन् गर्छन्, अहिले मेरो खुट्टामा ठुङ्दैला क्या रिसाएको क्या। तर ल बाई बाई। अरे सही छ यार, सही छ। आज त म फुल अफ सरप्राइजै सरप्राइज छु। जाऊँ गाइज। चाहिँ हाम्रो चाहिँ लास्ट स्टप यहीँ छ, चेसेनी रिसोर्ट भन्ने रहेछ है यहाँ अगाडिपट्टि टक्क। अब यहाँनिर हामी एकछिन बस्छौँ है, अनि यहाँबाट बसेर चाहिँ अब प्लान हुन्छ कि कहाँ जाने के गर्ने भनेर। अहिले चाहिँ अब हाम्रो आजको लास्ट स्टप चाहिँ यहीँ भयो। यहाँबाट चाहिँ दामी भ्यू देखिरहेको छ क्या मेरो पछाडिपट्टि, बवाल भ्यू, बवाल बवाल। यो चाहिँ कडा रहेछ है,
फुड ए पढ न सोल्टी यहाँ, we do not have wifi, talk to each other.
order counter सही हो त नि,
अब बोलौँ न त हामी। अब दाइ यो चाहिँ कुन ठाउँ भन्छ, यो चाहिँ ठ्याक्कै चिसेनी भन्छ है।
यो चिसेनी।
चिसेनी
ल बसौँ न त टक्कसँगले एउटा ठाउँमा।
दाइ। यता यो मासतिरको डाँडाको कुनै अफ रोडिङहरू चाहिँ छैन?
कता माथि डाँडा जान ऊ त्यहाँ रोडै रोड।
जाडो जानु त्यो उतापट्टिको रोड रोड गयो भने पुग्छ,
पुग्छ पुग्छ, माथि डाँडा पुग्छ।
माथि
माथि डाँडा डाँडा पुग्छ
त्यहाँ बागदहर पनि पुग्छ।
हो
बागदरसम्मै पुग्छ।
पुग्छ।
गाई चाहिँ। अब हामी चाहिँ मासतिर अफ रोडिङ छ छैन थाहा भएन, अनि त्यही कारणले अब अहिले हामी अफ रोडिङ भयो भने चाहिँ त्यतातिर जान्छौँ। सो यहाँ बसेर एकछिन प्लान गरौँ। ल अब हामी बसेर चिया खान्छौँ, एकछिन गफसफ गर्छौँ, अनि नेक्स्ट प्लान गर्छौँ के गर्छौँ भनेर। Guys see you in later on.
A little longer than a few minutes later.
Guys आजको राइड चाहिँ हाम्रो यहीँ मात्र भयो। अब यो माथि माथिबाट है कुनै ठाउँ पनि छैन रे भन्नुभयो क्या दाइहरूले, यहाँको लोकलहरूले है। अब बाइकहरू जान फेरि निकुञ्जमा पर्छ अरे, अनि फेरि त्यहाँ प्रब्लम हुनसक्छ भन्ने जस्तो कुरा गर्नुभयो। माथिबाट जाने चाहिँ हामी ट्राई गरिरहेको थियौँ तर सम्भव भएन जाऊँ। एन्ड गाइज आजको भ्लग चाहिँ है अब यहीँ इन्ड होला जस्तो छ। अब हामी चाहिँ माथि गएको भए अझ दामी दामी अफ रोडिङ हुन्थ्यो है। अफ रोडिङमा फोकस गरेर हिँडेको, तर खासै माथितिर चाहिँ त्यस्तो अफ रोडिङ टाइपको चाहिँ छैन रहेछ। अब गाइज त्यही हो, आजको राइड चाहिँ यति मात्र हुने हो हामीसँग। आजको राइड चाहिँ फुल अफ ट्विस्ट भयो क्या, एकदमै ट्विस्टै ट्विस्ट, बाटो बिर्स्या बिर्स्या है, एकदमै कन्फ्युजन वे। खासै मलाई पनि थाहा थिएन, हाम्रो उचिया ब्रोबाट आएको है। अब यताबाट जाऊँ, फेरि माथि माथि गयो भने चाहिँ प्रब्लम हुनसक्ला भन्नुभयो क्या, त्यही भएर पनि नजाऊँ है, त्योभन्दा माथि बाटो पनि छैन। तर यहाँ चाहिँ जे माथि हामी बसेको ठाउँमा चाहिँ गाइज अलिक चिल क्या, टक्क आएर आनन्दले खाएर बस्न है, रमाइलो क्या। गाइज एकचोटि लास्ट भ्यू देखाइदिन्छु है भ्लग इन्ड गर्नुभन्दा अगाडि। दामी छ क्या यहाँ चाहिँ। ओ सेट, झन्डै कस्तो भुतेर आएको क्या नानी, दामी भ्यू देखिरहेको छ यो चाहिँ है, टक्क सिटीहरू दामी क्या, काठमाडौँ सिटी है गाइज। अब हामी जान्छौँ guys. So guys stay tune, keep vlogging है, यसरी नै सपोर्ट गर्नु होला गाइज। लास्टै खुसी छु, लास्टै खुसी छु भनौँ है। अस्तिको भ्लगमा पनि त्यही भनिरहेको थिएँ मैले, कसम क्या लास्टै खुसी छु क्या। यो खुसीको बयान गर्ने शब्दै छैन क्या मसँग, यति धेरै माया देखाइदिनु रहनु भएको छ।
सो गाइज अझै धेरै माया देखाइदिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ च्यानलमा गाइज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला है, सब्सक्राइब गरिदिनु होला and keep loving guys. And guys केही सजेसन छ भने है कमेन्ट गरिदिनु होला, सो that मैले पनि है आफ्नो भ्लगहरू अलिकति राम्रो पाराले कन्टेन्टहरू ल्याउन सक्छु। सो गाइज सपोर्ट गर्नु होला, कमेन्ट गरिदिनु होला है। सो आजको लागि यति नै guys, see you in next vlog, tata bye bye.